अहिलेको समयमा हामीले विभिन्न अनलाइन ट्रान्ज्याक्सनको लागि ई सेवालाई प्रयोग गरिरहेका हुन्छौँ। ई सेवा एप्लिकेसन प्रयोग गरेर हामीले पेमेन्ट गर्नको लागि वा कुनै पनि बेलामा गेमिङ रिचार्जदेखि लिएर विभिन्न अरू पर्पजको लागि पनि ई सेवालाई युज गरिरहेका हुन्छौँ। तर अहिलेको समयमा धेरै साथीहरूको कस्तो देखिएको छ भने ई सेवा आइडी ब्लक भइरहेको छ। कतिपयको मनमा यो रहन्छ क्वेसन कि ई सेवा आइडी किन ब्लक हुन्छ? आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर तपाईले यदि ई सेवा आइडी चलाइराख्नु भएको छ भने यसमा तपाईले गर्नै नहुने केही गल्तीहरू छन् त्यो बताउन गइरहेको छु। यदि तपाईले पनि आफ्नो ई सेवा आइडीलाई ब्लक हुनबाट बचाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। 1000 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। सधैँ पुरा गर्नुहुन्छ, एउटा लाइक गरिदिनु होला। अब वास्तवमा हामीले बुझौँ कि ई सेवा आइडी ब्लक किन हुन्छ। ई सेवा आइडी ब्लक हुनका पछाडि कतिपय यस्ता रिजनहरू रहेका छन् जसलाई हामीले कमनली आफै नै मिस्टेक गरिरहेका हुन्छौँ। अब ई सेवा आइडी ब्लक हुनको पहिलो रिजन के हो भने यदि तपाईँले आफ्नो ई सेवा आइडी युज गर्नुहुन्छ र ई सेवा आइडी युज गर्दाखेरि कुनै पनि बेलामा ई सेवाबाट तपाईँले एमाउन्ट ट्रान्सफर गरिराख्नु भएको छ, एमाउन्ट ट्रान्सफर गर्दाखेरि यदि तपाईँले पठाउने क्रममा जुन व्यक्तिलाई पठाउनु भएको छ त्यो व्यक्तिलाई पठाउँदाखेरि रिमार्क्समा युसी टपअप, युसी भनेपछि तपाईँले पब्जीको टपअप हुनसक्छ वा तपाईँले फ्री फायरमा डायमन्ड टपअपको लागि भनेर रिमार्क्स राखिदिनु भएको छ र लगातार तपाईँले त्यस्तो खालको ट्रान्ज्याक्सन गर्नुभएको छ वा त्यस्तै अरू व्यक्तिहरूले पनि त्यो व्यक्तिलाई सिमिलर रिमार्क्स राखेर पठाइरहेका छन् भने वा गेमिङ पर्पजको लागि भनेर पठाइरहेका छन् भने त्यस्तो अवस्थामा त्यो आइडी ब्लक हुने सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँले यो गल्ती गरिराख्नु भएको छ कसैलाई पठाउँदाखेरि भने त्यस्तो अवस्थामा तपाईँले यो वर्ड लेख्न छोडिदिनुस्, किनभने युसी टपअप गर्दा इलिगल छ, युसी टपअप गर्न डाइरेक्टली ई सेवाले एलाउ गरेको छैन। त्यसकारणले यदि लगातार तपाईँले युसी डायमन्डको लागि रिक्वेस्ट गर्नुहुन्छ वा पेमेन्टको लागि पैसा पठाउनुहुन्छ भने ई सेवाले त्यो आइडीलाई ब्लक गरिदिन्छ जसले त्यस्तो तरिकाबाट एमाउन्टलाई रिसिभ गरिरहेको हुन्छ। अब दोस्रो गल्ती, कहिलेकाहीँ के हुन्छ भने हाम्रो ई सेवामा पैसा रहँदैन, पैसा हुँदैन वा हामीले कुनै पनि अवस्थामा आफूसँग भएको ई सेवा आइडीमा पैसा कुनै न कुनै ब्याङ्कबाट तानिरहेका हुन्छौँ र कहिलेकाहीँ के हुन्छ भने जस्तै मानौँ मैले कुनै व्यक्तिलाई कुनै गेमिङको लागि वा केही अरू कामको लागि केही रिचार्ज गरिदिनु पर्यो वा टपअप गरिदिनु पर्यो भने त्यस्तो अवस्थामा मैले आफ्नो ई सेवा खातामा उसको ब्याङ्कबाट पैसा मागिरहेको हुन्छु। हो, त्यस्तो अवस्थामा पनि हामीले लोड गर्दाखेरि आफ्नो ई सेवा आइडीमा लोड गर्दाखेरि हामीले गेमिङ पर्पजको लागि भनेर लोड गर्नु हुँदैन। यदि तपाईँले गेमिङ पर्पजको लागि लोड गर्दै हुनुहुन्छ वा ब्याटिङ साइटहरू, जसरी ब्याटिङ साइट भनेपछि तपाईँले 3x bat यस्ता खालका ब्याटिङ साइटको लागि लिएको पैसा भनेर तिर्दैछु भनेर यस्ता खालका रिमार्क्स राखेर तपाईँले यदि ट्रान्सफर गर्नुहुन्छ पैसा भने त्यस्तो अवस्थामा पनि त्यो आइडी ब्लक हुने सम्भावना एकदमै धेरै रहन्छ, किनभने ई सेवाले यस्ता खालका कुनै पनि एक्टिभिटीहरूलाई एलाउ गर्दैन। अब तेस्रो महत्त्वपूर्ण कुरा जुन हामीले धेरैजसो गल्ती गरिरहेका हुन्छ, हामीलाई लाग्छ कि हामीले ई सेवा आइडी प्रयोग गरिसकेपछि हामीले जति पनि ई सेवामा पैसा लेनदेन गर्न सकिन्छ जस्तो लाग्छ, तर त्यस्तो होइन। यदि तपाईँले आफ्नो ई सेवा आइडीमा केवाइसी भेरिफिकेसन गर्नुभएको छ र एउटा नर्मल युजर हुनुहुन्छ भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईँले ई सेवा एकाउन्टमा एक दिनमा 1 लाखसम्मको कारोबार गर्न सक्नुहुन्छ। तर यदि तपाईँले एक दिनमा 1 लाखको कारोबार गर्नुहुन्छ र एक महिनामा 30 लाखसम्मको कारोबार गर्न सक्नुहुन्छ भन्ने भने होइन, किनभने एक महिनाको लिमिटमा भने 5 लाख तोकिएको छ। यसको अर्थ तपाईँले एक दिनमै 1 लाख गर्न सक्नुहुन्छ भने 5 दिन लगातार तपाईँले 5 लाखको कारोबार गर्नुभयो भने त्यसपछि तपाईँको ई सेवा आइडी अटोमेटिकली केही समयको लागि ब्लक हुन्छ। यसको अर्थ त्यो ई सेवा आइडीमा पर्मानेन्टली ब्लक होइन, ई सेवा आइडीमा ट्रान्ज्याक्सनहरू लेनदेन पैसा गर्न सक्नुहुन्न। हो, त्यसैले गर्दाखेरि यदि तपाईँले 1 लाखको कारोबार एक दिनमा गर्नुहुन्छ भने समस्या छैन, तर तपाईँले 4-5 दिन लगातार 1-1 लाखको कारोबार गर्नुभयो भने त्यसपछि भने तपाईँले ई सेवा आइडीमा अटोमेटिकली तपाईँले ई सेवा आइडीमा पैसा लेनदेन गर्न सक्नुहुन्न, त्यसले पनि एउटा समस्या क्रिएट गरेको हुन्छ। त्यसैले गर्दा ई सेवाको यो लिमिटेसनलाई पनि बुझ्नुहोला। एक महिनामा 5 लाखसम्मको तपाईँले ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ भने एक दिनमा 1 लाखसम्मको गर्न सक्नुहुन्छ। अब त्यस्तै यसमा एउटा क्राइटेरिया अझै ई सेवाले के राखेको छ भने तपाईँले यदि कुनै पनि बेलामा एमाउन्ट रिसिभ गर्न वा ट्रान्सफर गर्न पर्यो भने ई सेवामा तपाईँले एक दिनमा 25 टाइम्ससम्म मात्रै गर्न सक्नुहुन्छ, 25 पटकसम्मको लेनदेन गर्न सक्नुहुन्छ भने एक महिनामा तपाईँले 100 पटकसम्म लेनदेन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले यो लिमिटलाई पनि बुझ्न जरुरी छ। यदि तपाईँले यो लिमिटलाई बुझ्नुहुन्न र लगातार तपाईँले यसमा चाहिँ ट्रान्जेक्सन गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि ई सेवा आइडी ब्लक हुने सम्भावना रहन्छ। यी थिए ई सेवा प्रयोगकर्ताले गर्ने मुख्य केही गल्तीहरू जसले गर्दा कुनै पनि ई सेवा एकाउन्ट ब्लक हुन सक्छ। त्यसैले गर्दा यदि तपाईँले ई सेवा आइडीमा ई सेवा आइडी प्रयोग गरिरहँदाखेरि यी सम्पूर्ण कुराहरू फलो गर्नुभएको छैन भने यी सम्पूर्ण कुराहरूलाई फलो गर्नुहोला। र यदि तपाईँले आफ्नो ई सेवा एकाउन्ट कुनै कारणले ब्लक भएको छ भने त्यस्तो अवस्थामा तपाईँले ई सेवाको कस्टमर केयरमा कुरा गरेर पनि आफ्नो एकाउन्टलाई खुलाउन सक्नुहुन्छ। ब्लक भएको एकाउन्ट अटोमेटिकली खुल्छ। र एउटा अझै कुरा मैले तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले ई सेवामा त्यसभन्दा पनि धेरै ट्रान्जेक्सन गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पानलाई दर्ता गराउनु पर्ने हुन्छ, पर्सनल एकाउन्ट नम्बर जसलाई तपाईँले आफ्नो कर कार्यालयमा रजिस्टर गराउनु भएको छ। र यसमा बुझ्नुपर्ने कुरा के छ भने पर्सनल पानलाई उसले मान्दैन, तपाईँले बिजनेस पान लिनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको डेली ट्रान्जेक्सनहरू धेरै गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यदि बिजनेस पर्पजको लागि तपाईँले ई सेवा आइडीलाई युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि ई सेवाको लिमिटेसन जुन मैले बताएको छु त्यसभन्दा बढी रहन्छ, त्यसभन्दा बढी तपाईँले कारोबार गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईँले यसबारेमा अझै राम्रोसँग बुझ्न चाहनुहुन्छ भने मैले ई सेवाको कस्टमर केयर नम्बर यो भिडियोका डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले डाइरेक्टली सम्पर्क गरेर यस विषयमा राम्रोसँग बुझ्न सक्नुहुनेछ। आशा गर्दछु साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँले यो सम्पूर्ण कुराहरू राम्रोसँग बुझ्नुभएको छ। यदि राम्रोसँग बुझ्नुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।